के छ त बुढी, आज के हुँदैछ?
ठिकै छ, मैले आज हामीले के खाने भनेर सोचिरहेको बुढा।
सोच त, के खाने होला?
मलाई त के के खानु मन छ, मलाई त फेरि झोल मोमो पनि खानु मन छ। अनि त्यसपछि त्योभन्दा बढी मलाई माछा अस्ति बनाइसकेको थियो नि हजुरले।
माछा कस्तो, फ्राई खाने कि ओभनमा हालेको कि?
अस्ति ग्रेभी बनाइसकेको थियो होइन? अब फ्राई गरेको बनाइछ न मैले।
फ्राई गरेर झोल बनाउने?
अँ, फ्राई गरेर झोल बनाउने हो।
ल, फ्राई गरेर झोल बनाउने आज माछा। ल, अब लागिहाल्यो माछातिर है।
अहिले नै बनाइसिन्छ?
होइन, अहिले म्यारिनेट गरेर राख्छु अनि बेलुका कामबाट आएर नै बनाउने।
हुन्छ।
काटकुट पार्नुहुन्छ नि त माछा।
ए अँ है, ल।
ल, जाउँ माछातिर। ल, हाम्रो माछा अस्ति ल्याएर आएको एउटा माछा छ। यो माछालाई चाहिँ म्यारिनेट गरेर राख्छु म। जिन्जर गार्लिक पेस्ट अनि नुन, तेल, बेसार, चिल्ली पाउडर अनि अलिकति मसलाले मात्रै। अनि यो बेलुका हामी खान्छौँ डिनर है। ल, जिन्जर गार्लिक पेस्ट 2 चम्चा हालिदिएँ मैले। यो हाम्रो चिल्ली पाउडर, बेसार, नुन, जिरा धनियाँको धुलो अनि तेल हालिदिउँ। तेल, तोरीको तेल। अनि हामीलाई चाहिन्छ अब कागती। कागती यसो हातले मिक्स गरौँ। अनि नुन पनि हालौँ है। नुन हाल्नु बिर्सेँ मैले।
हाल्छु।
हालिसक्यो? अलिकति हालौँ ल। नुन चाहिन्छ।
कस्तो मिठो बास्ना आएको लेमन र तोरीको तेल।
बास्ना त कडा आउँछ। माछा त बेलुका त उधुमै होला जस्तो छ। मेरो कामको बहिनीहरूले यसरी मिठो मान्छ भनेर भन्थे। अस्ति माछाको भिडियो हेरेछन्। फ्राई गरेको माछा मिठो हुन्छ त, कसरी बनाउनुहुन्छ तपाईँले, एकैछिनमा पाक्यो गर्दै थियो। पाकिहाल्छ हाम्रो त एकैछिनमै। ट्याक्क म्यारिनेट गरेर बेलुका यसलाई फ्राई गर्ने अनि ग्रेभी बनाएर खानुपर्छ। बाँकी काम अब बेलुका हुन्छ। अहिलेलाई thank you. ल, we are back after my 8 hour shift. अब हामी चाहिँ फिस करी बनाउनुतिर लागौँ। हाम्रो फिस करीको लागि ओभनलाई हिट गरौँ। So turn it on, यो अन गरौँ अनि त्यसपछि तेल हालौँ है। म तेल निकाल्छु। अब तेल राखौँ, कति चाहिन्छ तेल। तेल डिप फ्राई गर्नलाई चाहिँ अलिकति, ल, यति भए पुग्छ। यो चाहिँ हाम्रो माछा म्यारिनेट भएर मजाले बसेको छ होइन, बास्ना नै राम्रै आइरहेको जस्तो छ। ल, अब हाम्रो तेल नि अब लगभग लगभग तातिसकेको छ है। मजाले तातिनुपर्छ तेल चाहिँ, अनि फ्राई गरौँ। ल, यो माछा यता फ्राई हुँदै गर्छ र म यता चाहिँ पेस्टको लागि, करीको लागि म पेस्ट बनाउँछु होइन। दुईवटा काम फटाफट गरिहाल्नु पऱ्यो, भोक लागिसकेको छ बुढाबुढीलाई, छोरो पनि आत्तिसक्यो भोकले। मसलाको पेस्ट बनाउँछु है म। र म चाहिँ अब पेस्ट बनाउन लागि रेडी छु। यता माछा फ्राई हुँदैछ, यता पेस्ट। पेस्टको लागि हामीलाई चाहिन्छ जिरा धनियाँको धुलो, अनि त्यसपछि हाम्रो तोरी। तोरी चाहिँ एकदमै इम्पोर्टेन्ट माछाको लागि छ भने चाहिँ युज गरिहाल्नु, छैन भने चाहिँ अब it's okay होइन। यसको पेस्ट बनाउन जान्छौँ हामीहरू। ल, त्यही हो अहिलेलाई। यो त्यत्रो तेल चाहिँदैन हामीलाई, यो तेललाई चाहिँ खनाउँ होइन, अलिकति मात्रै चाहिन्छ हामीहरूलाई, नेक्स्ट टाइम काममा आउँछ यो। ल, जिरा यसो फुराइदिउँ, प्याज, यो मसला चाहिँ पाकिसक्यो। अब चाहिँ हामी हाल्दैछौँ टमाटर। टमाटरले चाहिँ हल्का टेस्ट पनि बनाउँछ र अलिकति अमिलोपन पनि दिन्छ, राम्रो ग्रेभी निकाल्छ टमाटरले चाहिँ। अब चाहिँ मजाको पेस्ट बनिसकेको छ यो।
अब यसमा चाहिँ माछा, फ्राइड माछा चाहिँ एड गरिदिउँ है। के भयो, के भयो, के भयो? ल। काका चिनी छोडिदिउँ थोरै।
अलि धेरै हाल्छु, मलाई कस्तो अमिलो खानु।
अमिलो छ भने पैसा भन्ला। अब एड वाटर, कति चाहिन्छ आफूलाई। ल, यति भए पुग्छ होला नि बुढाबुढीलाई, होइन? ल, बाँकी छ अब नुन सुन अहिले टेस्ट गरौँ ल, कति चाहिन्छ। ल, ओके, हाम्रो माछा करी रेडी भइसक्यो जस्तो छ बुढी, मिठो छ हेर त हेर्दै। वाउ, रेडी। तातो तातो छ भात त, माछाको झोल भात। ल, मैले खाएँ है त।
कस्तो छ भन्छ?
तातो छ, मिठो छ, अमिलो पिरो।
टक्क छ।
दामी छ, अस्तिको भन्दा मिठो छ ल।
हो?
तिमी पनि खाएर देखाऊ अब। खाऊ खाऊ।
यो हालेको छ नि।
फोन काट दिया, फोन काट दिया, बोलो। अरे, लगता है उसी का फोन। अरे बाप रे, क्या हुआ? मेहता साहब का फोन। तो उसमें, अरे बाप रे।
मिठो नि त? मैले पिरो टक्क लागेको छ।
किन चलेन त बुढा?
के बुढो? चल्छ अहिले।
बन्द गर्छु।
ल, हाम्रो डिनर अब यही हो आजको फिस करी। फेरि हामी नेक्स्ट भ्लगमा भेटौँला है त। Thank you.